सबैजनालाई नमस्कार। हाम्रो यस share Nepal and take YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाझै आज पनि तपाईहरूलाई नेपाली सेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि मैले छोटो भिडियो मार्फत चाहिँ एउटा महत्त्वपूर्ण तथा नयाँ अपडेट लिएर उपस्थित भएको छु। साथीहरू, इन्टरनेट र सामाजिक सञ्जालको पहुँचसँगै नेपाली सेयर बजारमा आम नेपालीहरूको चासो बढेसँगै विभिन्न कम्पनीहरूले चाहिँ आईपियो निष्कासनका लागि धमाधम आवेदन दिइरहेका छन् नेपाल धितोपत्र बोर्डमा। साँच्चीकै भन्ने हो भने आईपियो निष्कासनका लागि चाहिँ एक किसिमको लहर नै चलिरहेको छ नेपाली सेयर बजारमा यति बेला। यही सिलसिलामा फेरि दुईवटा कम्पनीहरूले चाहिँ 33 करोड रुपियाँ बराबरको आईपियो निष्कासन हुनेवाला छ दुईवटा कम्पनीहरूको। आजको भिडियो अन्तर्गत रहेर तपाईहरूलाई चाहिँ सोही दुईवटा कम्पनीहरूको बारेमा चाहिँ जानकारी गराउनेछु यो छोटो भिडियो मार्फत। साथीहरू, हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि मैले तपाईहरूलाई नेपाली सेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुने गरेको छु। आउनुहोस्, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ है त। साथीहरू, भर्खरै आज मात्रै सिडिपी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडले आईपियो बाँडफाँड गरिसकेको छ। यदि हजुरहरूले अझै रिजल्ट हेर्न पाउनु भएको छैन अथवा सिडिपी हाइड्रोपावर कम्पनीको बारेमा अन्य थप कुनै जानकारी चाहनुहुन्छ भने आज मात्रै मैले एउटा भिडियो अपलोड गरेको छु। उक्त भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सन र माथि आई बटनमा हेर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, यति बेला फेरि नेपाली सेयर बजारमा चाहिँ दुईवटा कम्पनीहरूले आईपियो निष्कासन प्रक्रिया अगाडि बढाइसकेका छन्, जुन तपाईँ हामी आम लगानीकर्ताहरूका लागि चाहिँ सुखद कुरा हो। यद्यपि नेपालमा डिम्याट एकाउन्ट खोल्नेको सङ्ख्या 35 लाख नाघेको र आवेदन दिनेको सङ्ख्या पनि 15 लाखभन्दा बढी भएका कारणले प्रत्येक आईपियो गोला प्रथा विधि मार्फत बाँडफाँड भए तापनि जोखिम न्यून भएको प्राथमिक सेयर बजारमा तपाईँ हामी आम लगानीकर्ताहरूले आवेदन दिन भने छुटाउनु हुँदैन। साथीहरू, यसअघि नै मैले केही दिन अगाडि चाहिँ एउटा भिडियो मार्फत हजुरहरूलाई जानकारी दिएको थिएँ कि वर्ष 2078 का लागि आईपियो निष्कासनको तयारी गरिरहेका 1.5 दर्जन बढी कम्पनीहरू नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा छन् भनेर। यही क्रममा आम लगानीकर्ताको प्रमुख रोजाइमा पर्ने एउटा लघुवित्तीय संस्थाले पनि आफ्नो आईपियो निष्कासन प्रक्रिया अगाडि बढाइसकेको छ। उक्त लघुवित्तीय संस्थाको नाम चाहिँ मानुषी लघुवित्तीय संस्था लिमिटेड रहेको छ। यस मानुषी लघुवित्तीय संस्था लिमिटेडले पनि मिति 2078 वैशाख 13 गतेका दिन आफ्नो सम्पूर्ण प्रक्रिया पुरा गरी धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट बैङ्किङ लिमिटेडलाई नियुक्त गरी 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 किता सेयर निष्कासनका लागि नेपाल धितोपत्र बोर्डमा चाहिँ आवेदन दिइसकेको छ। हाल नेपाल धितोपत्र बोर्डले उक्त कम्पनीको चाहिँ आवेदनलाई पाइपलाइनमा राखिसकेको छ भने नेपाल धितोपत्र बोर्डले अनुमति दिए लगत्तै आईपियो निष्कासन प्रक्रिया अगाडि बढाउनेछ यस मानुषी लघुवित्तीय संस्था लिमिटेडले। त्यस्तै दोस्रो नम्बरमा रहेको दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडले पनि 29,51,92,900 रुपियाँ बराबरको 29,51,929 किता सेयर निष्कासनको माग गर्दै मिति 2078 यही वैशाख 21 गतेका दिन चाहिँ नेपाल धितोपत्र बोर्डमा चाहिँ आईपियो निष्कासनको माग गर्दै आवेदन दिइसकेको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ यस दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडले चाहिँ। साथीहरू, नेपाल धितोपत्र बोर्डमा चाहिँ हाल पाइपलाइनमा राखेको यी दुवै कम्पनीहरूको चाहिँ जुन आवेदन छ, नेपाल धितोपत्र बोर्डले चाहिँ अनुमति दिए लगत्तै यी दुवै कम्पनीहरूले चाहिँ आफ्नो आईपियो निष्कासन प्रक्रियाहरू अगाडि बढाउने तयारी गरिरहेका छन् यी दुवै कम्पनीहरूले। तसर्थ साथीहरू, यी दुई कम्पनीहरूलाई नेपाल धितोपत्र बोर्डले अनुमति दिए लगत्तै अथवा मिति तय भएमा हजुरहरूलाई यथाशीघ्र जानकारी गराउने नै छौँ। साथै आजको यो छोटो महत्त्वपूर्ण नयाँ अपडेट पश्चात आगामी दिनमा पनि तपाईहरूमाझ नेपाली सेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछौँ भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।